हुन्छ, आजको वचन हामी हेर्नेछौँ शैतानमाथि विजय हुने अथवा शैतानलाई निकाल्ने सरल तरिका। आमेन। आजको वचनद्वारा हामीले के सिक्न सक्छौँ भन्दा एउटा शैतानलाई हामीले कसरी हराउने, होइन? आज विश्वासी भएर पनि मेन के छ भन्दा समस्या आउने, रोग आउने जे पनि छन् नि, यी सबै वास्तवमा शैतानबाट आउने कुरा हुन्। बुझ्दै हुनुहुन्छ? अनि यो शैतानलाई हामीले यदि हराउन सकेनौँ, शैतानको टाउकोमा आगो हाल्न सकेनौँ भने शैतानले हाम्रो टाउकोमा आगो हाल्छ है। त्यही कारणले उसको टाउकोमा हामीले आगो हाल्न एकदमै जरुरी छ। अनि त्यही कारणले आज मैले यो वचन तपाईँहरूको बिचमा ल्याएको छु, तपाईँले बुझ्नुभयो भने परमेश्वरले यहाँनिर काम गर्नुहुन्छ। आमेन। कति मण्डलीमा कस्तो हुन्छ भन्दा अब शैतान प्रकट हुन्छ, तर उसले चाहिँ टेरिरहेको हुँदैन कतिपटक, होइन? तर शैतानको कुरालाई हामीले ध्यान दिने नै होइन। त्यसले टेरोस् नटेरोस्, त्यसको शाखा सन्तान पनि जान्छन्। आमेन। जान्न जान्न भन्थ्यो। अस्ति हामी हेऱ्यौँ भने एउटा चर्चमा है, हामीलाई थाहा है, एउटा भाइमाथि दुष्ट आत्मा आयो, जान्न कि जान्न भन्थ्यो, गएन र? गयो नि त। सोमबार मार्छु भनेको 2 सोमबार गइसक्यो, केही पनि गर्न सकेको छैन। आमेन। यो प्रभुको महिमा भएको छ त्यहाँनिर। भन्नु खोजेको हामीले जब येशूको नाममा त्यसलाई डाँट्छौँ नि, त्यसले नाटक गर्छ। त्यसले नाटक किन गरेको भन्दा हाम्रो विश्वास कमजोर होस् भनेर के। तर त्यसलाई एउटा कुरो थाहा छैन, हामी राजाका राजा, सेनाओंका परमेश्वरको छोराछोरी हो। आमेन। अनि हामी पुत्र हुने उत्तराधिकार पनि हामीसँग टोटली अधिकार छ। अनि हामीले शैतानलाई हुकुम गर्छौँ, त्यसलाई निस्किनै पर्छ। आमेन। त्यही कारण भूत फोनबाट त भाग्छन्, भूत भने त्यो जाऊ रियलमा झन् किन भाग्दैन है। त्यही कारण परमेश्वरको महिमा हुन्छ। त्यही कारण आउनुहोस् हामी केही अधिकार जो प्रभु येशूले हामीलाई दिनुभएको छ त्यसलाई हेर्ने, अनि त्यो अधिकार सहित हामी के हुनुपर्छ हामीसँग भन्ने कुरा पनि हामी हेर्नेछौँ। लुकाको पुस्तकमा जाउँ, सबैलाई थाहा भइरहेको वचन हो। लुकाको पुस्तक 10 अध्यायको 19 पदलाई हामी हेर्नेछौँ। लुका 10:19 एकजनाले पढिदिनुहोस् त। ल, लुकाको पुस्तक
मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु।
पाउनुहोस् है त। मैले तिमीहरूलाई सर्प र बिच्छुलाई कुल्चने र सारा शत्रुको शक्तिमाथि अधिकार दिएको छु अरे। कुरो क्लियर बुझ्नुभएको छ है? मैले अस्ति नै पनि बुझाएको थिएँ वचन, याद छ तपाईँहरूलाई? कतिजनालाई याद छ? मैले मण्डलीमै बोलेको त छैन, तर यसरी हामी भेला हुँदा मैले बोलिरहेको छु है। अनि तपाईँलाई यो कुरो थाहा होला, सर्प र बिच्छू भनेको मैले अस्ति नै भनेको थिएँ के अरे वास्तवमा शैतान हो। सर्पले टोक्यो भने बिच्छुले टोक्यो भने मान्छे ठाउँको ठाउँ मरिहाल्छ, हो कि होइन? त्यस्तो विषालु दुष्ट भन्नाले ठाउँको ठाउँ हामीलाई तुरुन्तै मार्न सक्ने दुष्टलाई पनि हामीले पैतालो मुनि कुच्नेछौँ, किनभने उहाँले हाम्रो अधिकार दिनुभएको छ कि है। एकजना पास्टर के भन्नुहुन्छ भने प्रार्थना गर्दै हुनुहुन्थ्यो अरे उहाँ है। प्रार्थना गर्दै हुँदा मैले भनेको थिएँ अस्ति पनि, याद छ होला तपाईँहरूलाई। प्रार्थना गर्दै गर्दै के भएछ भन्दा येशू ख्रीष्ट अगाडि आउनुभएछ। अनि अगाडि आएर येशू ख्रीष्ट उहाँ कुरा गर्दै हुनुहुन्थ्यो अरे, ओहो प्रभु मेरो अगाडि हुनुहुन्छ भनेर के गर्दै हुनुहुन्थ्यो अरे, कुराकानी गर्दै हुनुहुन्थ्यो, भन्न खोजेको प्रार्थना गरिरहनु थियो। अनि रातिको समयमा हो, अनि एउटा दुष्ट आछ बिरालोको रूपमा अथवा के को रूपमा आएर त के न के भनेर जिस्काउने के, कहिले म्याउ गरेको छ, कहिले खत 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 गरेको छ, कहिले धुवा नै त्यो कोठाभरि पुरै धुवा नै धुवा बनाइदियो अरे कि दुष्टले झ्यालतिर आएर। अनि उहाँले चाहिँ के गर्नुभएको छ भन्दा येशू हुनुहुन्छ, येशूले हटाउनुहुन्छ, प्रभु स्वयं यहाँ अगाडि हुनुहुन्छ, प्रभु तपाईँले हटाउनुहुन्छ भनेर उहाँ कुरेर भन्नुभएको थियो अरे। तर त्यो दुष्टले यति ढाङ्रा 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 यति डिस्टर्ब गर्यो अरे कि प्रभुको आवाज सुन्न पनि उनलाई गाह्रो भयो अरे कि, उनलाई साह्रो सुट्यो अरे। अनि येशूको नाममा जा त हटिजा भनेर उहाँले यस्तो कराउँदा त भागिहाल्यो अरे कि दुष्ट तुरुन्तै भाग्यो अरे। अनि येशूलाई सोध्नुभयो, येशू मेरो प्रभु तपाईँ यहीँ हुनुहुन्छ, अनि तपाईँले किन नभगाउनु भएको त्यो दुष्टलाई? यति डिस्टर्ब गऱ्यो हामीलाई, तपाईँले भगाउनु पर्ने, किन भगाउनु भएन भन्दा येशूले के भन्नुभयो त, मैले अब मण्डलीलाई अधिकार दिएको छु, मेरो काम होइन, अब मेरो नाममा तिमीले भूत धपाउनेछौ, तिमीले धपाउनेछौ भन्दैछु मैले भन्नुभयो अरे कि। आमेन। शत्रुको सारा शक्तिमाथि मैले तिमीलाई अधिकार दिएको छु, अब तिम्रो काम हो, मेरो नाउँमा तिमीले भूत धपाउनेछौ, मेरो नाउँमा शत्रुको शक्तिले तिमीमाथि हानि हुने छैन भनेर प्रभुले उनलाई भन्नुभयो अरे। अनि उहाँले बल्ल बुझ्नुभयो अरे कि ए कारण यो रहेछ भनेर। आमेन। काम गर्ने येशू नै हुनुहुन्छ, तर अधिकार उहाँले हामीलाई दिनुभएको छ कि। आमेन। अनि उहाँले हामीलाई अधिकार दिनुको कारण के हो थाहा तपाईँलाई? क्लियर कुरामा तपाईँलाई बुझाउँछु। अब हेर्नुहोस्, उहाँले भन्नुभयो सर्प र बिच्छुलाई तिमीले पैतालो मुनि कुच्नेछौ, शत्रुको कुनै पनि शक्ति तिमीमाथि हानि हुने छैन। शत्रुको शक्ति तपाईँमाथि हानि हुँदैन भने चाहिँ शैतानले जतिसुकै टुनामुना गरोस्, तन्त्र मन्त्र गरोस्, जेसुकै गरोस्, तपाईँमाथि हानि हुँदैन। आमेन। तर कहिले हुँदैन थाहा? जब तपाईँ येशू जस्तै भएर जिउनुहुन्छ। भन्नु त, येशू जस्तै भएर जिउनु पर्ने रहेछ। दुष्ट आत्माले येशूलाई देखेन टाढैबाट थरथर थरथर काप्थ्यो थाहा? कारण येशू जस्तै हामी हुनुपर्छ। यदि हामी भएनौँ भने भाग्दैन। दुष्ट आत्मा टाढादेखि डरायो नि त। कारण के थियो? परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ पवित्रताको जीवनमा जिउनुहुन्थ्यो। आमेन। अनि आज त्यो कुरामा हामी छैनौँ भने दुष्ट आत्माले टेर्दैन।
त्यो दुष्ट आत्मा किन टेर्दैन भनेर तपाईँलाई मैले देखाएको थिएँ, बाइबल स्कुलमा पनि मैले पढाएको थिएँ है। हाम्रो त्यो बाइबल स्कुल तल थियो, त्यहाँनिर मैले पढाएको थिएँ गएर, यो अधिकारको बारेमै थियो मलाई। त्यति बेला मैले उहाँहरूलाई पनि सिकाएको थिएँ वास्तवमा। अगाडि पढ्नुहोस् त के छ, लुका 10:19 के अगाडि पढ्नुहोस् त।
र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन।
कुनै कुरा तिमीलाई हानि गर्ने छैन अरे के, हानि गर्ने छैन वचनले भनेको छ। अनि तपाईँले भन्नुहुन्छ म 15 वर्ष भयो क्रिस्चियन भएको, अहिले 2 वर्ष जति भयो, सायद मेरो फुपूले होला, सायद मेरो चाहिँ माइलीले होला, हजुरआले होला, हजुरबाले होला, बोक्सी लगाइदिएर मेरो परिवारमा यस्तो भयो है। क्रिस्चियन कति वर्षदेखि अरे? 15 वर्षदेखि। अनि 2 वर्ष भयो जादु टन्ना भएकोलाई। गन्ती 23:23 पद पढाउँ त के भन्छ, जानुहोस् त गन्तीको पुस्तकमा 23 अध्यायको 23 पद। अनि तपाईँलाई सिकाउँछु प्रभुले वास्तवमा तपाईँलाई अधिकार किन दिनुभयो भन्ने कुरा तपाईँले क्लियर बुझ्नुहुन्छ। आजदेखि तपाईँ मान्छे बेग्लै हुनुहुन्छ। पढ्नुहोस् त गन्ती 23:23 पढिदिनुहोस् त।
निश्चय नै याकूबलाई लाग्ने कुनै टुनामुना छँदै छैन, इस्राएलको विरुद्धमा कुनै जोखना छैन।
ल हेर्नु,
परमेश्वरले कस्तो विचित्रको कार्य गर्नुभएको छ भनी याकूब र इस्राएलको विषयमा अब भन्नुहुनेछ।
आमेन। अब त्यो याकूब घराना भनेको हामी पऱ्यौँ कि अब्राहमको सन्तान। आमेन। हामीमाथि कुनै पनि टुनामुना तन्त्र मन्त्र जेसुकै गरोस् शैतानले हामीमाथि चल्दैन के, बुझ्दै हुनुहुन्छ नि? बोक्सी सोक्सी यस्ता केही नै हुन्न, केही पनि गर्न सक्दैन। त्यो शैतान र लुसिफर स्वयं आएर हामीमाथि टुनामुना गरे नि हामीमाथि केही पनि असर गर्दैन। आमेन। यो परमेश्वरले भन्नुभयो कुनै पनि शत्रुको शक्तिमाथि हानि हुने छैन अरे। अनि परमेश्वरले भनेपछि तपाईँमाथि कसरी हानि हुन सक्छ? अब तपाईँ आफैले ओहो मेरो जीवन त बर्बाद भयो, मलाई शैतानले काम गरेको छ, शैतानले मलाई बर्बाद बनायो भने शैतानले नगरेको बर्बाद नै आएर बर्बाद बनाउन थाल्छ। किनभने हाम्रो जीवनमै जिब्रो र मृत्युको शक्ति छ, थाहा नि तपाईँहरूलाई होइन? अब यहाँनिर तपाईँले बुझ्नुपर्ने के छ भन्दा मर्कुस 16:17 भन्छ विश्वास गर्नेहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन् भन्नुहुन्छ कि। आमेन। भनेपछि जसले विश्वास गर्यो पास्टरले मात्रै हो र? होइन, तपाईँले पनि सक्नुहुन्छ। तर पहिला तपाईँ येशू जस्तो हुनु पर्यो, हावाताला गरेर हुँदैन। फेरि बुझ्दै हुनुहुन्छ? को जस्तो हुनु पर्यो पहिला? येशू जस्तो। पास्टर, एउटा पास्टर मण्डलीमा मेन किन चाहिन्छ भन्दा पास्टरको जीवन विश्वासीभन्दा बेग्लै हुन्छ कि। उसले विश्वासीभन्दा बढी समय प्रभुमा बिताइरहेको हुन्छ, विश्वासीभन्दा बढी नलेज प्रभुमा रहिरहेको हुन्छ, अनि विश्वासीभन्दा नजिक प्रभुमा भइरहेको हुन्छ, उसले प्रभुको आवाज सुनिरहेको हुन्छ। अनि त्यो कारणले भूतहरू धपाउन पास्टरलाई सजिलो हुने हो, तर विश्वासीलाई गाह्रो हुन्छ। किनभने विश्वासी काहीँ न काहीँ केही न केही गरेर चुकिरहेको हुन्छ कि, काहीँ न काहीँ केही न गरेर चुकिरहेको हुन्छ। बुझ्दै हुनुहुन्छ? त्यो कारणले आज भूतात्मा जाँदैन, टेर्दैन। जति जा भने जति जे भने त मान्दैन, आज पनि आएको छ सताएको छ, भोलि पनि आएको छ सताएको छ, सताएको सताइ सताएको सताइ सताएको सताइ गर्छ। त्यो कारणले कुनै पनि भूतात्मा लागेको अथवा कुनै पनि रोगीहरूमाथि डाइरेक्ट हात राख्नभन्दा अगाडि विचार गर्नुपर्छ, के म त योग्य छु, के म यसो जस्तै जीवन जिरहेको छु भन्ने कुरा। यदि त्यो छैन भने शैतानले उल्टो अट्याक गर्छ। अब हामी हेऱ्यौँ भने लुकाको पुस्तकमा जाउँ त एकचोटि, 9 अध्यायमा जाउँ त। लुकाको पुस्तक 9 अध्याय, त्यसको लगभग हामी 32 पददेखि पढौँ। ए लुकाको 9:38, 38 पद एकचोटि हजुर पढ्नुहोस् त।
भिडबाट एकजना मानिसले कराएर भन्यो, गुरुज्यू, म तपाईँसँग बिन्ती गर्दछु, मेरो छोरामाथि कृपा दृष्टि गर्नुहोस्, किनकि त्यो मेरो एकमात्र छोरा हो। हेर्नुहोस्, एउटा दुष्टात्माले त्यसलाई पक्रन्छ र त्यो अचानक चिच्याउँछ र त्यसलाई ऐठाउँछ र त्यसले फिस काट्न लाग्छ,
पढ्नुहोस् है त्यहाँनिर। एउटा दुष्ट आत्मा चढेको एउटा छोरा छ, उसले प्रभु येशूलाई आएर भन्दैछ मेरो छोरामाथि भूतात्माले सताउँछ, यस्तो गर्छ उस्तो गर्छ, त्यसलाई चाहिँ तपाईँले कसरी चाहिँ छुटकारा दिनु पऱ्यो प्रभु भनेर अगाडि आउँछ। तर अगाडि पढ्नुहोस् त।
त्यसलाई लछारपछार पारेर बल्ल बल्ल छोड्छ। त्यस दुष्टात्मालाई निकालिदेऊन् भनेर मैले तपाईँका चेलाहरूसँग बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्।
फेरि पढ्नुहोस् त।
त्यस दुष्टात्मालाई निकालिदेऊन् भनेर मैले तपाईँका चेलाहरूसँग बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्।
त्यस दुष्ट आत्मा निकाल्नु भनेर मैले तपाईँको चेलाहरूसँग बिन्ती गरेँ, तर तपाईँको चेलाहरूले सकेनन्। ल हेर्नु त, येशूसँगै बस्ने चेलाहरूले पनि सकेनन् भनेपछि फेरि यहाँ तपाईँ 28 देखि पढ्नु भने कुरो क्लियर हुन्छ। पत्रस, युहुन्ना र याकुब होइन, पत्रस, युहुन्ना, याकुब चाहिँ प्रभु येशूसँग डाँडामा गएका थिए वास्तवमा प्रार्थना गर्नलाई है। अनि बाँकी 9वटा चेलाको कुरो हुँदैछ यहाँनिर। तपाईँले अगाडिबाट पढ्नु भयो भने 32 देखि पढ्नु भन्थ्यो नि, मैले अगाडि त्यो कुरो क्लियर गर्नलाई हो, तर मैले भने नि बुझ्नुहुन्छ भनेर। अगाडि 28, 9:28 देखि पढ्नु होला घरबाट, तपाईँले भेटाउनुहुन्छ त्यहाँनिर। पत्रस, युहुन्ना, याकुब चाहिँ येशूसँग थिए, तर बाँकी 9वटा चेलाले सकेनन् अरे के, बुझ्दै हुनुहुन्छ? भनेपछि बाँकी 9वटा चेलालाई प्रभु येशूले किन लानुहुन्थेन?
तपाईँलाई थाहा होला एउटा केटी मरेकी थियो, ठिटी मरेकी थियो 12 वर्षकी, अनि उसको चाहिँ त्यो छोरीलाई बिउजाउन जाने बेला याकुब, यूहन्ना र पत्रुसलाई मात्रै लानुहुन्छ प्रभुले, बाँकीलाई बाहिर छोडिदिनुहुन्छ। कारण अझै पनि उनीहरू प्रभुमा समर्पित थिएनन् के। पूर्ण रूपमा प्रभुसँग हिँडेका छन्, प्रार्थना पनि गरेका छन्, तर जुन पवित्रताको जीवन हुनुपर्ने हो, राम्रोसँग जिउनुपर्ने, त्यो अझै पनि उनीहरूमा कमी थियो। त्यो कारणले के भने यहाँनिर चाहिँ तपाईँको चेलाहरूले सकेनन् अरे। नसक्नुको कारण चेलामा घटी कमी थियो के, बुझ्दै हुनुहुन्छ नि। तर पत्रुस, यूहन्ना, याकुबले फेरि सक्थे। तपाईँ पछि गएर हेर्नुभयो भने हामी प्रेरितको पुस्तकमा बढी आश्चर्य काम चाहिँ पत्रुसको हातबाट भएको छ। पत्रुसको छायाबाट पनि मानिसहरू निको हुन्थे। आमेन। भनेपछि अचम्म काम प्रभुले पत्रुसको हातबाट गर्नुभयो। फेरि तिनै पत्रुसले प्रभुलाई इन्कार पनि गरे 3 पटक। तर पत्रुसले भन्थ्यो, प्रभु आइपरे म तपाईँको लागि ज्यान दिन पनि तयार छु भन्थ्यो नि त, होइन? त्यो वास्तवमा रियालिटी हो के, उनले खेलखेलको भनेको होइन, त्यो धर्मशास्त्रमा लेखिएको थियो। त्यो कुरा पुरा हुनको लागि पत्रुसले इन्कार गरेका हुन् कि वास्तवमा, बुझ्दै हुनुहुन्छ नि। अनि त्यो कारणले अनि पत्रुस साँच्चैमा समर्पित थियो। त्यो कारण त प्रभुले भन्नु, म तिमीमाथि मण्डली खडा गर्नेछु भनेर, चट्टानमाथि मण्डली, तिम्रो पत्रुस, पत्रुसको अर्थ के हो? चट्टान, तिमीमाथि म मण्डली खडा गर्नेछु प्रभुले भन्नु नि त। उतिखेरै मण्डली खडा गर्छ भन्नु, फेरि उतिखेरै ए शैतान मबाट दूर भइजा भन्नुभयो कि हामीले हेऱ्यो भने, होइन? भनेपछि पत्रुस चाहिँ साँच्चैमा समर्पित थिए, तर कतिपय दुष्टले चलाउन खोज्थे कि। त्यही हो मेरो प्रिय, तपाईँसँग अधिकार छ आज, अनि शैतानले चाहिँ तपाईँलाई वास्तवमा दबाउन खोजेको, तपाईँलाई चाहिँ शैतानले चाहिँ अठाउन खोजेको, तर तपाईँ नअटिकन अगाडि बढ्नुभयो भने परमेश्वरले काम गर्नुहुन्छ। अगाडि बढ्नको लागि केही हतियारहरू छन् जुन तपाईँलाई एकदमै खाँचो पर्छ। जाउँ त एफिसीको पुस्तकमा 6 अध्यायको 14 पद, तपाईँले क्लियर बुझ्नुहुन्छ पछि परमेश्वरले तपाईँलाई अधिकार किन दिनुभयो भन्ने कुरो तपाईँले क्लियर बुझ्नुहुन्छ है। मैले तपाईँलाई सिकाउँदैछु, सिक्नु बुझ्नु पहिला शैतानलाई निकाल्ने तरिका अनि बुझ्नुहुन्छ। ल पढ्नुहोस् त, 6 अध्यायको 14 पददेखि पढौँ। एफिसीको पुस्तक 6 अध्यायको 14 पददेखि हामी पढौँ त।
यसकारण आफ्ना कम्मर सत्यले कसेर
यसकारण आफ्नो कम्मर सत्यले कसेर अरे, बुझ्दै हुनुहुन्छ? आफ्नो कम्मर सत्यले कस्ने। हामी पत्रुसको पुस्तकमा हेऱ्यौँ भने कम्मर भनेको वास्तवमा बुद्धिलाई भन्छन् कि बाइबल अनुसार। भनेपछि आफ्नो बुद्धिलाई सत्यले कसा, यानि कि आफ्नो बुद्धिलाई वचनले कसा। बुद्धि हुनुहुन्छ? वचनले भरिएको हुनु पर्यो हाम्रो बुद्धि। वचन बाइबल टाउकोमा राखेर ओ टाटमा जा भन्ने उल्टो पड्काउँछ है। मैले पहिला भनेँ नि संसारमा म आउँदा बाइबल टाउकोमा राखेर हो दुष्ट आत्मा भाग भन्नु उल्टो मलाई पिटेको हेर्नु। म भर भर विश्वासी हुँदा कि अब के थाहा हो होइन त्यस्तो। त्यही कारण सही तेरी काममा त्यही कारण त ख्याल राख्ने होइन। अगाडि पढ्नुहोस् त,
धार्मिकताको छाती पाता लगाएर
धार्मिकताको छाती पाएर, बुझ्नुभयो? पवित्रताको जीवन सिधै आयो नि त यहाँनिर। चाहिन्छ चाहिन्छ कि यो त, यो भएन भने दुष्टले टेर्दै टेर्दैन। एकजनाले चाहिँ भन्दै थियो अरे, ओए पवित्र आत्माको आगोलाई तँलाई फायर फायर भन्थ्यो अरे। पास्टर यतापट्टि साइडमा थियो अरे, आठ विश्वासीले गएर। अनि दुष्ट आत्माले ओए बढी फायर फायर भन्छस्, थाहा तँलाई हिजो बेलुका त कोसा सोचिरहेको मलाई थाहा छैन होला हिजो। अनि चुप लाएर साइड लगायो अरे। अनि पास्टरले गर्दा ओइ येशू नाममा जा भनेर हकारेपछि त्यसपछि निस्केर गयो। त्यस्तो हुन्छ, शैतान त सबै जानेको हुन्छ त्यसले केही। अब हामीले भन्छौँ नि, ओहो शैतानलाई क्या थाहा भयो, 24 घन्टा हेरेर बस्छ त किन थाहा हुन्न त्यसलाई, हो कि होइन? 24 घन्टा हामीमै, त्यसको नजर हामीमै हुन्छ कि। अब परमेश्वरले भन्नुभयो, ओइ शैतान कहाँ आइस् त, ए पृथ्वीमा घुमफिर गर्दै आएको, मेरो दास अयुबलाई देखेको छस्, ए किन नदेख्ने भन्छ शैतानले हेरेको हो कि है। कुरो क्लियर हुनुहोस्। अनि पढ्नुहोस् त अगाडि।
र खुट्टामा मिलापको सुसमाचार
मिलापको र सुसमाचारको ल हेर्नुहोस्, झगडा गर्छौँ नि हामी, खालि रिस नगर्नु घमण्ड नगर्नु भन्छ नि मैले। मिलापको आत्मा हुनु पऱ्यो कि वास्तवमा, झगडा हुनु भएन, मिल्नु पऱ्यो। मिल्नु भनेको प्रेम गर्नु हो। आमेन। जब प्रेम गर्छ, पावलले पनि भन्छन् पहिलो कोरिन्थी हामी हेऱ्यौँ 13 अध्यायतिर, उनले भन्छन् प्रेम बिना तिम्रो विश्वास डाँडा हल्लाउने किन नहोस्, यदि प्रेम छैन भने त्यो बेकारको। बुझ्दै हुनुहुन्छ? त्यही कारणले प्रेम पनि हुनु पर्यो। ल बुझ्नुहोस् है, हतियार कतिवटा छ। सुरुमा के भन्यो अघि? सत्यले कमर कस्ने, यानि कि बुद्धि, त्यो भयो। अनि दोस्रो धार्मिकता, पवित्रताको जीवन, अनि त्यसपछि मिलमिलापको सुसमाचार। त्यो भनेको पहिला प्रेम अनि सुसमाचार पनि सुनाउने। फेरि अब सुसमाचार कसरी सुनाउनुहुन्छ? जस्तै हाम्रो अन्दाजीले सुसमाचार सुनाउनु भएको छ अरूहरूलाई पनि। जस्तै हाम्रो अब यहाँ मै पनि भनौँ युट्युबद्वारा कसरी हुन्छ, फेसबुकद्वारा अब सेयर गरिदिनु भयो। जस्तै हाम्रो अब यहाँ हुनुहुन्छ धेरैजना, अब हाम्रो चन्द्रजीले सेयर गरिदिनु भयो भने त सुसमाचार सुनाएको भयो। बुझ्दै हुनुहुन्छ? जसरी हुन्छ सुसमाचार सुनाउने, कसरी हुन्छ हामी अरू हाम्रो रिनाजीले अब भिडियो सेयर गरिदिनुहुन्छ कतिपटक, त्यो पनि सुसमाचार सुनाएको। बुझ्दै हुनुहुन्छ नि? अगाडि पढ्नुहोस् त। अनि चाँडो भयो। अनि
साथै विश्वासको ढाल।
ल हेर्नु, विश्वास पनि हुनुपर्ने रहेछ। विश्वास कमजोर भने पनि काम हुन्छ। जस्तै तपाईँले प्रार्थना गर्नुभयो, खै अब होला नि, होला निले काम बन्छ?
तपाईँले केही गर्न सक्नुहुन्छ भने गर्नुहोस् भने प्रभुले थर्काउनु भयो। ए गर्न सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ, मर्कुस 9:23 बुझ्दै हुनुहुन्छ नि? त्यो कारणले विश्वास पनि चाहियो, 5वटा हतियार। अनि त्यसपछि
जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ।
अगाडि
अनि मुक्तिको टोप लगाऊ,
मुक्तिको टोप लगाऊ, मुक्ति पनि हुनु गवाई,
पवित्र आत्माको तरवार लेऊ, जो चाहिँ परमेश्वरको वचन।
वचन हो। आमेन। परमेश्वरको वचन चाहिँ 7वटा हतियार तपाईँसँग हुनुपर्ने रहेछ। जब यी 7वटा हतियार तपाईँसँग हुन्छ, बल्ल शैतान तपाईँको जीवनबाट जाने हो। अनि यो 7वटा चिज प्राय पास्टरसँग हुने कारण अनि शैतान चाहिँ थरथर काप्ने कारण नै त्यही हो कि, किनभने 7वटा चिज हुन्छ, वचनले भरिएको हुन्छ, प्रार्थनामा जीवन बिताइरहेको हुन्छ, विश्वासमा अगाडि बढिरहेको हुन्छ, उसले सुसमाचार पनि सुनाइरहेको हुन्छ, उसले मुक्ति पनि पाएकै हुन्छ, हर कुरा। आमेन। अनि त्यो कारणले शैतान थर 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 काप्छ। अब सुन्नुहोस्, यहाँनिर परमेश्वरले तपाईँलाई अधिकार दिनुभयो नि होइन? अब तपाईँको के छ भन्दा परमेश्वरले तपाईँलाई अधिकार वास्तवमा किन दिनुभयो भन्दा, यदि परमेश्वरले तपाईँलाई अधिकार दिनु भएन भने तपाईँ डराउनुहुन्छ के, बुझ्दै हुनुहुन्छ? अब जे कुरा तपाईँले प्रार्थना गर्नुभयो, प्रार्थनाको उत्तर पाउनुभयो, तर शैतान त तपाईँ हमेसा डराउनुहुन्छ, बुझ्दै हुनुहुन्छ? सधैँभरि शैतानसँग तपाईँको केही न केही डर चाहिँ भइरहेको हो। तपाईँ मान्नुहुन्छ हो मसँग येशू हुनुहुन्छ, म डराउन्न भन्नुहुन्छ, तर तपाईँ डराइरहेको हुनुहुन्छ के, बुझ्दै हुनुहुन्छ नि? अनि त्यो कारणले येशूले तपाईँलाई अधिकारै दिनुभयो कि ताकि नडर, तैँले शैतानलाई मेरो नाममा धपाउनेछस् भनेर अधिकार दिनुभयो, ताकि तपाईँमा त्यो भएको डरको आत्मा नै भागेर जाओस् भनेर के। आमेन। मेन मान्छेलाई डर लाउने कोसँग? शैतानसँगै हो, हो कि होइन? शैतानले गर्दा त मान्छे डराउने, शैतानले ए जति फुर्ती लाग्नु अगाडि देख्नु सातो पुत्लो जान्छ, हो कि होइन? कतिजना पछि फेरि जानु डराउँछ, यहीँ कठा हुन्छ, यहीँ कठासँगै जोडिएको टोइलेटमा जानु डराउँछ। बुढी उठा न जाऊँ कहाँ, यसो उभिँदैन म पछि गरेर आउँछ, त्यसो भनेर आउँछ। डरको आत्मा किन त्यहाँ टोइलेट जाने के हुन्छ र, तर भूत आउँछ कि भनेर, बुझ्दै हुनुहुन्छ? भूत आउँछ किन डर लाउने? तर यदि परमेश्वरले जस्तै मानिलिनु तपाईँलाई अधिकार दिनु भएन है, तपाईँले माग्नुभयो परमेश्वरसँग, परमेश्वर मेरो जीवनमा काम गर्नुहोस्, प्रभु तपाईँको जीवनमा काम गर्नुभयो भने तपाईँ उन्नतिमा जानुहुन्छ, आशिष मात्रै पाउनुहुन्छ कि वास्तवमा। तर तपाईँले दुष्ट आत्मालाई हराउन चाहिँ सक्नुहुन्न है कहिले पनि, बुझ्दै हुनुहुन्छ? अनि त्यो भूत आत्मालाई तपाईँले निकालेर फालोस् भनेर प्रभुले तपाईँलाई अधिकार दिनुभयो, ताकि तपाईँको मनबाट डरको आत्मा जरैदेखि जाओस् भनेर। पढ्नुहोस् त दोस्रो तिमोथी 1:7 पद, अनि हामी सक्नेछौँ। दोस्रो तिमोथी 1:7 पद पढ्नुहोस् त, दोस्रो तिमोथी 1:7 पद।
किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन।
किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन अरे। हेर्नु, डरको आत्मा परमेश्वरबाट आउँदैन, कोबाट आउँछ? शैतानबाट। शैतानलाई क्लियर थाहा, डरपोकलाई परमेश्वरले नरकको आगोमा हाल्नुहुन्छ भनेर। किनभने डराउनु भनेको के हो वास्तवमा? परमेश्वरमाथि विश्वास नगर्नु हो, बुझ्दै हुनुहुन्छ? डराउनु भनेको के रे? परमेश्वरमाथि भरोसा नगर्नु, विश्वास नगर्नु के। अब तपाईँ डराउनु भयो भने तपाईँ परमेश्वर तपाईँसँग हुनुहुन्छ भने तपाईँलाई विश्वास छैन नि त, बुझ्दै हुनुहुन्छ नि? जस्तै दुईजना घरमा हुनुहुन्छ, जस्तै अब म र मेरो श्रीमती घरमा छौँ, कुरो हो के, हामी त्यति छ भने हामीलाई अब डर लाउँछ र? लाउँदैन। तर्साए पनि हामी के सोच्छौँ, हो अब हेर मैले तपाईँलाई भनेँ नि, पहिला हामी चाहिँ उहाँ जङ्गलको बिचमा सेवा गर्दा त्यहाँ तर्साउँथ्यो, चर्चमा तर्साउँथेन, उता बाहिर रोडा जङ्गलतिर ओ हे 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 हाँसेर कराएर हिँड्ने के दुष्ट आत्मा। दुईवटा मात्रै जङ्गलको बिचमा, वरिपरि घर पनि छैन, उता तल पारी कता कता थियो घर, त्यहाँनिर तर्साउनु जान्थ्यो। अनि बुढीले सुन्थ्यो, मलाई उठाउने, ए बुढा सुन्नु त, यसो सुन्यो, ए भूत पो रहेछ, ए छोडे सुत्यो, हामी सुतिन्थ्यो। म त राति 2 बजी पनि बाहिर निस्किन्थेँ पिसाब फेर्नु, त्यहाँ भूतले ग्यार्छ भनेर पिसाब फेरेर राति 2 बजी आराधना गरेर बस्दिन्थ्यो। ए चर्चमा धमाका बस्थ्यौँ हामी त, आराधना गरेर राति 2 घन्टा 3 घन्टा आराधना गरेर बस्थ्यौँ। आराधना गरेँ, प्रार्थना गरेँ, वचनबाट ल्याएर नै त्यहीँ दसैँ मैले भने त्यहीँ चर्चमा प्रार्थना भित्र गरेर आऊ, उडेर के के चिजमा माथि आएर आएर कराएको मैले भन्थेँ नि तपाईँहरूलाई होइन। त्यस्तो शैतान डरको आत्मा हाल्न खोजेको के, किनभने त्यसलाई के थाहा थियो, म अब चम्किनेवाला छु, अब यसले चाहिँ मेरो राज्य नाश बनाउने भयो, यसले चाहिँ अब थुप्रै आत्मा बचाउने भयो, यसलाई कसरी चाहिँ रोक्नुपर्छ भने पहिलो डरको आत्मा हाल्न खोजेँ कि। तर डरको आत्मा परमेश्वरबाट आउँदैन, शैतानबाट आउँछ भन्ने कुरा मलाई थाहा थिएन। शैतानलाई थाहा, म डराएँ भने म नरकमा जान्छु, किनभने म मेरो विश्वास को माथि छैन, परमेश्वरमाथि छैन। अनि दुईजना थियौँ हामी, डराएनौँ। तर त्यहाँनिर म नभइकन मेरो श्रीमती एक्लै भएको उसको सातो पुत्लो गएर खलखल खलखल पसिना आएर ब्ल्याङ्केट ओढेर बाहिर निस्किन्थेन होला, कुरो के एउटा। अब म भए पनि त्यस्तै गर्थेँ होला। भन्न खोजेको तपाईँ एक्लै हुनुभयो भने तपाईँलाई त्यति डर लाग्छ, हो कि होइन? तपाईँ एक्लै हुनु डर लाग्छ, तर तपाईँको आडामा परमेश्वर हुनुहुन्छ, तपाईँले देख्नु भएको छैन, त्यो कुरा तपाईँलाई थाहा छैन के। अब म त्यहाँ भए पनि मेरो श्रीमतीलाई बचाउन सक्थेँ र मैले, कुरो के।
शैतानले आएर मेरो खुट्टा समातेर मलाई धर्र जङ्गल तानेर लग्यो भने मेरो श्रीमतीले के गर्न सक्थ्यो? त्यहाँ केही गर्न सक्थ्यो? ग्वार ग्वार बचा बचा भनेर कराउनु बाहेक के गर्न सक्दैन। ऊ त्यो पनि आवाजै आउँथेन होला डरले, हो कि होइन? हो कि होइन भन्नु न। तर जिउँदो परमेश्वर हामीसँग हुनुहुन्छ। शैतान देखिरहनु, ओइ येशूको नाममा मेरो परमेश्वर तँलाई के गर्छ अब डढिजा त पवित्र आत्माको आगोले स्वर्गबाट आगो झरोस् डढिजा भन्ने त्यो त्यहीँ कराउँथ्यो, आ आगो आयो भाग, उल्टो भाग्छ कि त्यो। आमेन। हामी एक्लै हुँदा पनि येशू हामीसँगै हुनुहुन्छ, परमेश्वर हामीसँग हुनुहुन्छ, उहाँका स्वर्गदूतहरू हामीसँग छन्, तर हामी किन डराउँछौँ? यो कुरो चाहिँ मैले बुझ्न सक्दिनँ कि। डराउनु भनेको परमेश्वरमाथि विश्वासै छैन कि। बुढी हुँदा चाहिँ नडराउने अथवा साथी हुँदा नडराउने अरे, साथी नहुँदा डराउने अरे भनेपछि हामीसँग परमेश्वर हुनुहुन्छ भन्ने पनि विश्वास छैन कि तपाईँहरूलाई। बुझ्नुभयो? परमेश्वरले चाहिँ शैतानमाथि यो विजय होस्, यो नडराओस् भनेर चाहिँ फुर्तिलो होस्, यो नडराओस्, यो चाहिँ एकदमै बलियो होस्, स्ट्रङ होस् भनेर परमेश्वरले तपाईँलाई बनाउनु भयो। त तपाईँ डराउनु भयो भने त्यहाँनिर काम भएन कि। अगाडि पढ्नुहोस् त।
तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ।
ल हेर्नु त, शक्ति, वाउ, प्रेम, संयमको आत्मा परमेश्वरबाट आउँछ। आमेन। त्यही कारणले शैतानसँग कहिले नडराउनुहोस्। त्यो जाओ शैतान केही पनि होइन। अझै शैतान चढे थियो, ओइ पैतालाको धुलो त, ओइ म पैतालाको धुलो, मलाई पैतालाको धुलो भन्छस् अरे, होस् त पैतालाको धुलो, मलाई पैतालाको धुलो भन्छस् भन्छ अरे फेरि त, होस् त पैतालाको धुलो, अनि हो हो म पैतालाको धुलो हो, गर्छस् के गर्छस् ल गर अरे, ल हेर त्यसो भए भनेर पवित्र आत्माको आगोले फायर फायर 10 सेकेन्ड भन्न के भएको थियौँ, पोलेर छोडिहाल्यो। भाइ त नर्मल भइरहेको, ए के भयो के भयो अरे फेरि भन्छ शैतानलाई पोलेर भाग्यो कि। आमेन। गर्न के सक्छस् गर अरे, ओहो गर्न के सक्छस् गर भने यार ल अब क्यार्ने हो भनेर डराएर बसेको के हुन्थ्यो त्यहाँ, हाँस्थ्यो शैतान, हो कि होइन? अब हेर के गर्न सकिन्छ, पवित्र आत्माको आगोले डढिजा फायर फायर भनेर के भएको थियो, भागिहाल्यो, पोलेर भागेको कि त्यो। बुद्धि हुनुहुन्छ नि। अनि हाम्रो एकजनाले भनिदिनुहुन्थ्यो यहाँ चाहिँ दुष्ट आत्मा चढेछ, दुष्ट आत्मा चढेछ, अनि चढेपछि दुष्ट आत्मा चाहिँ ए तिमीले मलाई के गर्न सक्दैनौ भन्ने कुरा रहेछ, के गर्न सक्दैनौ भन्ने कुरा रहेछ दुष्ट आत्माले। अनि उहाँले भन्नुभएको छ ए पख अब भनेर उहाँले चाहिँ फायर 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 भन्दा नटिएर गरे कि, अझ शैतान नसुन्ने होला नि, कानमै गएर फायर भन्दा त भागेछ बल्ल। कति चलाक दुष्ट आत्मा के, मलाई पोले नि वास्तव नअरे जस्तो गरेको कि त्यसले। तर शैतान चाहिँ वास्तवमा डराउँछ तपाईँहरूसँग, जति तपाईँ डराउँछ नि शैतानसँग त्योभन्दा बढी तपाईँसँग डराउँछ कि वास्तवमा शैतान। तर त्यसलाई थाहा मात्रै भयो तपाईँ त्योसँग डराउनु भएको छ भने त्यो अट्याक गर्न आउँछ कि। जस्तो एउटा कुकुरसँग तपाईँ डराएर भाग्नुभयो भने त्यो कुकुरलाई थाहा हुन्छ यो मसँग डराएर भागेछ, तपाईँलाई पुरा भुकेर कस्तो गर्छ त्यसले। अन्त कुकुर तपाईँसँग भुक्दै आएको बेला तपाईँ डराएर पछि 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 सर्नुभयो भने ओहो यो त मसँग डरायो भने झन् टोक्ने आउला चाहिँ गर्छ। तर त्यो कुकुर भुक्यो बेला चप्पल लिएर टाउकामा बजाउनुपर्छ, भाग्छ फेरि गर्दै भाग्छ। त्यो कारणले हामी डराउने होइन, हामी चाहिँ डरायौँ भने शैतानले मौका पाउँछ। बुद्धि हुनुहुन्छ? त्यो कारणले भन्नुहोस् त मेरो पछि, म डराउँदिनँ। आमेन। डराउनै पर्दैन, किन डराउने? शैतान पैतालाको धुलो। आमेन।